हामी यहाँ छौँ है, टी सर्ट छ। हामी अहिले ब्ल्याक छायामा छौँ र साथीहरू म भन्छु, नेपालमा डिफ्रेन्ट जनराको फिल्म बनिरहेको छ, जबरजस्त छ। र म यो फिल्म हेर्दा काफी हदसम्म प्रभावित भएँ, एक्साइटेड भएँ। एक हिसाबले यो हरर मुभी टाइपको भए पनि यसको सोसियल म्यासेज धेरै छ र धेरै अरू वक्ताहरू पनि हुनुहुन्छ, खुद जय किशनजी हुनुहुन्छ। यस्तो लाग्छ शोभित बस्नेतजी, जय किशनजी उहाँको कुलमा कैयौँ पुस्तासम्म अभिनयका कीटाणुहरू सल्लाउनेछ।
उताबाट उता राखिदेऊ न, त्यो उहाँलाई भन्नु न, उता समातिदिनु न
जस्तो मैले चाहेर पनि म कहिले पनि एक्टिङ गर्न सक्दिनँ, तर जान्वी बहिनीलाई मैले नेपालको चरित्र अभिनयमा नायिकाहरूमा यस्तो राम्रो एक्टिङ गर्ने बहिनीको रूपमा देखेँ।
उता त्यहाँ समातेर राखिदिनु भन्नु।
उहाँको छोरी होइन, मेरो भतिजी भने पनि उनलाई बधाई छ। अब शोभितजीको पोजिटिभ रोल होइन कि नेगेटिभ छ, तर जबरजस्त। अब शोभितजी चाहिँ आत्मा बन्न भ्याउनु भएन रहेछ। अब हाम्रो राजु लामाजीले मलाई बोलाउनु भयो, म एकदम कृतज्ञ छु र उहाँले राम्रो मुभी बनाउनु भएको छ, ब्ल्याक छाया। यसमा अभिनय गर्ने कलाकार 101 हुनुहुन्छ। नायकको नाम के अरे? राजु लामाजी नै नायक हुनुहुन्छ, धेरै राम्रो छ र उहाँले आत्मा बनेर जसरी खेल्नु भएको छ, तपाईँहरूलाई एउटा कुरा आश्चर्य लाग्छ, यी कुराहरू यो लौकिक दुनियाँमा हुँदैन। यो आत्मा भन्ने कुराहरू अथवा यो आदि के अरे यो जो प्रेत आत्मा यो भड्काइरहेको भन्ने छ, डरै लाग्छ, आत्मा त होइन होइन, पहेँलो आँखा लिएर आउनु भएको छ। जान्वी बहिनी र उहाँको जोडी पनि खुब जमेको छ र अन्तर्जातीय विवाहको एउटा सन्देश पनि यसमा छ। म अलिकति ढिलो भए पनि मैले साथीभाइसँग सोधेर यो फिल्मको क्षतिपूर्ति लिएँ। समग्रमा भन्दा यो फिल्म यदि नेपालमा चलेन भने, यस्तो फिल्म फ्लप भयो भने बक्स अफिसमा बहुत नराम्रो रेकर्ड हुनेछ, किनभने हामी साउथ हिन्दी मुभी हेर्नको लागि मरिहत्ते गर्छौँ। राजु लामाले डिरेक्सन गरेको, जय किशनजीले झन्डै नभ्याएको, किनभने उहाँले प्रायः भ्याउनुहुन्थ्यो। यो मुभीमा चाहिँ मोबाइल टिभी बढी चलाउने हुनाले भ्याउनु भएन होला। यो फिल्म धेरै राम्रो छ, सबैले हेरिदिनु होला, सुपरहिट हुन्छ, लगानी त पक्कै उठ्छ र यस्तो फिल्मले एउटा सन्देश पनि दिन्छ समाजमा।
हजुर होइन, if real जीवनमा पनि आत्मा बन्नुभयो भने चाहिँ कसलाई तर्साउनुहुन्छ होला?
यसरी नभन्नु, यो त हजार सयौँ वर्षपछिको कहानी हुनेछ। म आत्मा भन्दिनँ, किनभने कहाँ त्यस्तो रहर हुँदै हुँदैन नि, यो त रहरको कुरै होइन होइन, यस्तो विश्वास नदिनु होला।
तै पनि रहर छ, कसलाई छ इन्सपायर?
जे होस्, भड्किरहेको आत्मालाई लामा गुरुहरूले कसरी शमन गर्नुहुन्छ भन्ने एउटा रिलिजियस कहानी पनि यसमा छ। हाम्रो धर्म, संस्कार, परम्परा, खास गरी भन्ने भने बाहुन छेत्रीको छोरीले तामाङको छोरोसँग प्रेम विवाह गरिसकेपछि समाजमा हुने एउटा विभेद र त्यसले उत्पन्न गरेको वैदेशिक रोजगार सम्बन्धी समस्या र त्यसले जो गुन्डागर्दी वैदेशिक रोजगारमा घुसेका त्यस खालको गलत तत्त्वलाई पनि यसले भण्डाफोर गर्छ। समग्रमा फिल्म राम्रो छ, चल्नुपर्छ। बधाई दिन्छु यो टिमलाई। Thank you.
हस्, thank you दाइ, thank you.
Thank you.
यता जय दाइले नि मलाई त्यही प्रश्न गर्नु मन लाग्यो कि दाइ, तपाईँले रियल जीवनमा आत्मा बन्न पाउनुभयो भने गएर कसलाई तर्साउनुहुन्छ होला?
एकदमै सबलाई यो प्रश्न राख्नु।
म आत्मा बन्यो भने चाहिँ सबैभन्दा पहिला हाम्रो देशको नेता, भ्रष्टाचारी नेताहरूलाई गएर तर्साउँछु, तर्साउँछु होइन, सिद्ध्याउँछु। र अब तर्साउने कुरा त यो भइहाल्यो होइन। ब्ल्याक छायाको कुरा गर्नुपर्दा चाहिँ होइन, मैले यो फिल्म सुरु हुनुभन्दा अगाडि जब म स्टेजमा बोलिरहेको थिएँ होइन, त्यो बेला पनि मैले भनेको थिएँ यो फिल्म पुरा जसले हेर्छ नि त्यो मान्छेले लास्टमा निस्किने बेला यतिको फिल्म चाहिँ यो कसरी बन्यो भनेर भन्छ भन्ने मैले जुन दाबीका साथ भनेको थिएँ होइन। जब फिल्म सिद्धिएर सब दर्शकहरू निस्किनु भयो होइन, सबैले जय दाई तपाईँले भन्नुभएको कुरो सही रहेछ भन्नुभयो कि ब्ल्याक छायामा यो टाइपको कथा यो एकदम टर्न।
यतिको छ कि यो फिल्ममा होइन, सस्पेन्स भयो, थ्रिल भयो होइन, एकदमै एकदमै बवाल नै हो ब्ल्याक छाया होइन। अलिकति प्रचार प्रसारमा यो फिल्मको कमी भइरहेछ सायद, अब रातोलाई छिटो खानापूर्ति पनि हुन्छ होला होइन। ब्ल्याक छाया चाहिँ मलाई यो मेरो तेस्रो कि चौथो पल्ट हो हेर्दाखेरि, मलाई जतिचोटि हेर्दा पनि यो फिल्मलाई म झसङ झसङ तर्सिन्छु क्या। मलाई चाहिँ यो फिल्म एकदमै राम्रो लाग्यो र मैले जुन दाबी गरेको थिएँ, जति पनि अहिले सयौँ दर्शकहरूले हेर्नुभयो, उहाँहरूले पनि त्यसमा मेरो कुरालाई सकार दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद।
ओके गुरुजी, ब्ल्याक छाया कस्तो लाग्यो हजुरलाई?
अहिले समाजले चाहेको यो समाजमा भएको घटनालाई मध्यनजर गरेर एकदमै मैले लाइफको फिल्म धेरै हेरेँ भन्दा लगभग 15-20 मिनट म फर्स्ट फिल्मबाट लास्टसम्म आजै हेरेको।
मेरो तल टक्क घुमाएर घुमाउनु त।
एकदमै राम्रो छ, एकदमै सुपर हिट छ होइन। मेरो लागि चाहिँ अरूको लागि कस्तो छ मलाई थाहा छैन।
What a good film.
म कहिले पनि जिन्दगीमा फिल्म हेरेर चित्त दुखाउनु थिएन, त्यहाँभित्र चाहिँ आँसु झर्ला झर्ला जस्तो आफूलाई नै परेको घटना जस्तो मरेपछि पनि सायद त्यस्तै हो जिन्दगी क्या, सँगै कहिले नछुटियोस् होइन। मरेपछि पनि छाया भनेको मतलब चाहिँ दुईजनाको जोडी चाहिँ अचम्मरी रहिरहेको छ। त्यो फिल्म जस्तै मान्छेको जिन्दगी पनि त्यस्तै होस् भन्ने चाहन्छु। एकदम राम्रो छ।
जस्तो हजुरको कुरा सुन्दाखेरि कतै हजुरलाई पनि
म त गाह्रो होइन, कोही बेला हुन्छ है भनौँ भने।
एकदम म भुजेल हुँ, मेरो भनौँ न परिवार चाहिँ तामाङ हो होइन। अहिले यो समाजमा जातित्वमा त तोकिँदैन होइन, भने पनि माया र मोहमा कहिलेकाहीँ यस्तो घटना भएको छ, संसारमा भएको छ र नेपालमा पनि भएको छ, हरेक ठाउँमा भएको छ।
त्यही पनि टिकटकमा आमामा हेर नि त। ओहो ओहो, कता फर्किया थाहा छैन त्यो।
तर आज मैले यो फिल्म हेरेर चाहिँ के भने साँच्चीकै आज चाहिँ यो समाजले चाहेको होइन, अहिलेको जेनेरेसनले चाहेको यो समाज अर्कै नयाँ परिवर्तन झल्काउन खोजेको यो देखियो।
बिचमा
यसरी नै अगाडि बढेर जानुहोस् होइन, हाम्रो शुभकामना छ। जुन जसले कथा लेख्नुभयो उहाँको लागि चाहिँ 21 तोपको सलामी छ। उहाँले यस्तै फिल्म बनाउँदै जानु होला। प्रकाश भुजेलले यदि मानव सेवाले गर्न पनि सहयोग फिल्ममा चाहिँ अझै हामीले दिनेछौँ।
अब गुरुजी, तपाईँलाई के लाग्छ, रियल जीवनमा चाहिँ आत्मा हुन्छ कि नै?
रियल जिन्दगीमा मलाई चाहिँ फेरि लास्टमा मैले के सम्झँदै गएँ भने त्यहाँ लामा छन्, झाँक्रीको पनि अलिक कमजोर देखेँ, म जान पाएँ बिचमा लामाजी देखेँ मैले।
ढोका लाम्नु।
त्यहाँ चाहिँ रियलमा म झाँक्री पनि ढ्याप्प लिएर जान पाएँ भए सायद अझै राम्रो हुन्थ्यो कि, स्वर्ग स्वर्ग हुन्थ्यो कि जस्तो लाग्यो। तर लामा गुरुहरूले विधिपूर्वक उहाँहरूले आफ्नो काम कार्य गर्नुभयो, अन्तिममा दाह संस्कार गरेर हाम्रो रीतिरिवाज अनुसार चाहिँ आत्मालाई।